अविरल वर्षासँगै आएको बाढी पहिरोबाट अस्तव्यस्त बनेको इलाममा निरीक्षण गर्न भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्रीको नेतृत्वमा सरकारी संयन्त्र आएसँगै इलामेली जनतामा केही आशा जागेको छ। इलाममा 39 जनाको ज्यान गए सँगसँगै सयौं घर परिवार विस्थापित भएका छन् भने यहाँका धेरै भौतिक पूर्वाधारमा क्षति पुगेको छ। मन्त्री घिसिङले इलामको धेरै क्षतिग्रस्त क्षेत्रको निरीक्षण गर्नुभएको छ भने यहाँका पीडित र सरकारवालासँग छलफल परामर्श पनि गर्नुभएको छ। उहाँले विस्थापितको पुनर्स्थापना, राहत तथा भत्किएका संरचनाको सकेसम्म छिटो पुनर्निर्माण गर्ने प्रतिबद्धता जनाउनु भएको छ। इलाममा क्षतिग्रस्त क्षेत्रको निरीक्षणपछि भौतिक पूर्वाधार तथा शहरी विकास मन्त्री कुलमान घिसिङ।
अब इलाममा ठुलो डिजास्टर भएको छ हैन, यो मौसमको एउटा ठुलो अतिवृष्टि भएको कारणले जुन डिजास्टर भयो त्यसको लागि सरकारले सबै किसिमको चाहिँ राहत वितरणदेखि लिएर रेस्क्युदेखि लिएर सबै कुरा तत्काल गरेको छ। अब त्यही भएर इलाम जिल्लालाई हामीले सङ्कटग्रस्त क्षेत्र भनेर पनि घोषणा गरेका छौँ। त्यो सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि इलाम जिल्लालाई प्राथमिकतामा राखेको भन्ने सरकारको मेसेज दिन पनि खोजेको र यसलाई गर्नुपर्ने सम्पूर्ण काम राहतको लागि, पुनर्स्थापनाको लागि सबै काम सरकारले गर्छ र सबै निकायहरूबाट, सुरक्षा निकायबाट, स्थानीय निकायबाट र यो चाहिँ विभिन्न सङ्घ संस्थाहरूले पनि प्रोएक्टिभली यहाँ चाहिँ राहत वितरण गर्ने, पुनर्स्थापना कामहरूमा सहयोग गरिराख्नु भएको छ।
बाढी पहिरोबाट क्षति भएको इलामलाई संकटग्रस्त जिल्ला घोषणा गरेको सरकारले तत्काल के कस्ता कार्यक्रम गर्छ त? विपद प्राधिकरणका सीओ दिनेश भट्ट।
विपद सङ्कटग्रस्त क्षेत्र घोषणा गरिसकेपछि इलाममाथि सबै राज्यका निकायहरूको पनि फोकस रहने भयो। अब यहाँ खानेपानी पनि बिग्रेको छ, सडक पनि बिग्रेको छ, अरू मानवीय क्षति पनि ठुलो भएको छ। त्यो बाहेकका संरचनाहरू जे जति भत्केका बिग्रेका छन् तिनीहरूको मर्मत सम्भारका लागि सरकारको सबै निकायको ध्यान आकर्षण हुन्छ। त्यसै गरी यहाँ बढी मान्छेहरू आपतमा छन् भन्ने कुरा यसैले सङ्कटग्रस्तले बुझिन्छ। हामीसँग काम गरेको नेपाल सरकार मात्रै होइन कि नेपाल सरकारसँग काम गरिरहेका युएन एजेन्सिजहरू लगायत अन्य गैर सरकारी सङ्घ संस्थाहरू पनि यहाँ बढी परिचालित हुन्छन्। छिटोभन्दा छिटो पहिलेको स्तरमा जनजीविकालाई लिएर जाने प्रयास गरिन्छ।
मन्त्री घिसिङ सहितको टोलीलाई जिल्लावासीले आफ्ना विभिन्न गुनासाहरू समेत राखेका छन्।
होइन, त्यसमा बोल्ने
यो घर तपाईँको हो? त्यो अस्ति हामी आउँदा तपाईँले
खालका नेतालाई चाहिँ तपाईँ चाहिँ यो राज्यभरिको मान्छेले मानेको चाहिँ छ सर।
अब
त्यति हो।
यस्तो भयो होइन, अब यहाँले ठाउँ यहाँ त अब यति ठाउँमा त यस्तो पहिरो देखेर त मैले अब यहीँ त घर बनाउनु मिलेन, अब जग्गा अलिकति अब भडेरी खोजेर
यहाँ किचन गयो,
तर यो ठुलो क्षति भएको चाहिँ यो कमलदहको जुन यो होम पाइप छ नि, त्यही हो क्षति।
किचन गयो।
मेरो घर क्षति पुऱ्याएको चाहिँ यही होम पाइपले हो।
त्यो भल थुनेर आएको, भल थुनेर यो परिकल्पनै थिएन।
एकदम एकदम ठुलो थुनेर चाहिँ आएर चाहिँ।
ल अब बाँकी वडा अध्यक्षज्यूलाई भन्नु होला, म पनि फुर्सदमा आउँछु। अब मन्त्रीज्यूलाई बिदा गर्नु है। अब मेयर साहबले हजुरहरू।
मन्त्री घिसिङलाई यहाँका जेन्जीहरूले पनि आफ्ना मागको सन्दर्भमा ध्यानाकर्षण गराएका छन्।
हाम्रो एजेन्डामा जान चाहे हाम्रो सुझाव वा मागहरू है, मेची राजमार्ग अन्तर्गतको बाटो, मोटर बाटो है पहिरोले पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। तत्काल त्यसलाई चाहिँ सरसफाइ गर्नुपर्ने है, त्यो एउटा हाम्रो माग हो। अर्को, बाढी पीडित परिवारलाई घर निर्माण र अति आवश्यक सामग्रीहरू तत्काल उपलब्ध गराउनु पर्नेछ। र यो हामीले किन गर्दैछौँ भन्दाखेरि हामी प्रत्येक घरमा पुगिरहेका छौँ, प्रत्येक ठाउँमा पुगिरहेका छौँ। स्थानीय तहबाट कुनै पनि अहिलेसम्म उहाँले भने जस्तो राहतहरू प्राप्त नभएको कारणले गर्दाखेरि हामीले यो एजेन्डाहरू उठाउँदैछौँ हजुरहरूलाई। र अर्को, जेन्जी आन्दोलनमा शहीद तथा घाइते परिवारहरूलाई राहत र पूर्ण उपचार गर्ने बारेमा राज्यबाट के पहल भइरहेको छ, यो हामी जान्न चाहन्छौँ।
हाल बन्द रहेको मेची राजमार्ग अन्तर्गत इलाम राजद्वाली खण्डलाई खुलाउने कार्य भइरहेको छ।
सम्बन्धित हाम्रो सडक डिभिजन पूर्ण रूपले लागिरहेको छ। अब यो हामी आज बेलुका वा भोलि बिहानसम्म, भोलिसम्ममा चाहिँ यो बाटो खुलाउनेमा लागिरहेछ। अब दीर्घकालीन रूपमा के गर्ने भन्ने पनि हाम्रो अध्ययन हुन्छ र अहिले तत्कालको लागि चाहिँ यो जुन ट्र्याक छ त्यसैलाई चाहिँ ओपन गरेर बाटो खुलाउनेतिर हामी लागिरहेछौँ। विकल्पको रूपमा दीर्घकालीन चाहिँ स्थायित्व हुने गरेर यसको अध्ययन हुन्छ, अध्ययन गर्छौँ। त्यसलाई विकल्प कताबाट छिटो हुन्छ र अलि स्टेबल हुन्छ, त्यहीबाट हामी चाहिँ अध्ययन गरेर अगाडि बढ्छ।
जिल्लाका पीडित समक्ष पालिका, जिल्ला प्रशासन कार्यालय, विभिन्न संघ संस्था तथा राज्यका निकाय पुग्ने काम भइरहेको छ।